नेपाल प्रहरीका कतिपय ब्यारेकमा सुत्ने खाटसम्म छैन त कतिपयमा ब्यारेकै पनि छैन। सुरक्षा प्रदान गर्ने प्रहरीको छानो र मानोको समस्या जिउका त्युँ छन्। विगतमा प्रहरीलाई आवश्यक सामग्रीको आपूर्ति गर्न बहिरो बन्दै आएको सरकार भने यति बेला 84 करोड रुपैयाँको हतियार किन्न तम्सिएको छ। दिन प्रतिदिन नागरिकका सवालमा बेखबर र जिम्मेवारविहीन सरकार बिचौलियासँग हतियार प्रकरणमा गरेको डिल सार्वजनिक भएसँगै नाङ्गो भएको छ। विगतमा सुरक्षा सेवामा रहेका व्यक्तित्वहरूले नै सरकारको यो कदम राष्ट्रघाती भएको बताएका छन्। राजनीतिक शक्तिको आडमा प्रहरी कर्मचारीलाई कमिसनका फाइलहरू सदर गरी अर्थ मन्त्रालय पठाउने गरेको सांसद नवराज सिलवालले बताए। अनुपयुक्त यो समयमा हतियार र बारुद खरिद गर्ने नेपाल र नेपालीका लागि धोका रहेको उनले बताएका छन्। पाँच दलको गठबन्धन सरकारलाई केवल पैसा चाहिएकोले यस खाले आवाज उठेको उनले बताए।
विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्, उसलाई तकनिकी युक्त बनाउनुपर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ खरिद गर्ने भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो।
सरकार यति लज्जाविहीन बन्यो कि एउटा बिचौलियाको बार्गेनिङमा पर्न थालेको छ। एउटा बिचौलिया दीपक भट्टले सरकार, संसद, विपक्षी दल, छिमेकी मुलुक र आवश्यक परे अन्य देशहरूलाई पनि मिलाउन सक्छु भनेर हतियारका लागि सरकारी अधिकारीसँग गरेको डिल सार्वजनिक भएको छ। सरकारले इटलीको बेरेटा कम्पनीका एजेन्ट मार्फत 1150 थान सटगन, 1000 थान पिस्तोल, 25,000 थान ग्यास सेलसहित गोली गट्ठा किन्ने गृह कार्य अगाडि बढाएको छ।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु।
बिचौलिया भट्टले लबिङ गरेको सो भिडियोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र छिमेकी मुलुक चीनसँग पनि कुरा मिलाउन सकिने बताएका छन्। देशमा रुलिङ पार्टी मुख्य दुईवटा छन्, मोदी र चाइना बीच कुरा मिलाउनु परे मिलाउला, तर त्यो पर्दैन उनले भनेका छन्। हतियार किन्ने कुरामा अरू देशहरूले पनि इन्टरफियर गर्ने भन्दै उनले पार्टीमा कसैलाई टिकट मिलाउनु पर्ने त कसैको छोराछोरी एडमिसन गर्नुपर्ने सम्म बताएको कुरा सार्वजनिक भएको हो।
भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार ल्याऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल ट्रङ्किङ सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदियो भन्ने हुन्छ, एकाडेमी बनाइदियो भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ, स्ट्रक्चर बनाइदियो भन्ने हो कि हजुरको, भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। यति भएपछि काम हुन्छ कि हुँदैन? अब त्यो सबैपछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला कहीँ।
नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीको पालामा पनि सोही बिचौलियाले हतियार किन्न बार्गेनिङ गरेको थियो, तर त्यसबखत त्यो उपयुक्त नभएको निष्कर्षमा पुगेका भण्डारी कारवाहीमा परे। यसअघि नेपाल प्रहरीले आवश्यकता र रणनीतिक लक्ष्यबारे पनि अध्ययन गरेको थियो, जसअनुसार प्रहरीको न्यूनतम पूर्वाधार पहिलो आवश्यकता, मानो र छानोको सुनिश्चितता, दयनीय ब्यारेकको व्यवस्थापन, प्रविधियुक्त अनुसन्धान प्रणालीको विकास गर्ने लगायत क्षमता अभिवृद्धि हुनुपर्ने आवश्यकता औल्याएको थियो। यसबाहेक नेपाली सेना र अन्य सुरक्षा निकायसँग पनि ब्याकअप रहेकोले भइरहेको स्रोत साधनको परिचालन गर्नुपर्ने पहिल्याएको उनले बताए।
प्रहरी ऐन 2012 को प्रस्तावनामा के भनेछ भने नेपाल प्रहरीले शान्ति सुरक्षामा काम त गर्ने हो, तर अपराध रोकथाम र अपराधीलाई पत्ता लगाउने गरेर गर्ने हो भनेको छ। त्यसैले तपाईँले देख्नुभयो निर्मला प्रकरणमै पनि त्यहाँ चाहिँ सबुतहरू समयमा परीक्षण गर्न सकेको भए, त्यहाँ नजिकै ल्याब भइदिए भए त्यो ल्याबलाई यहाँ ल्याउनु परेको भइदिए भए। त्यसैले दोस्रो भनेको चाहिँ यसको कामको प्रकृतिमा चाहिँ व्यवसायीकरण गर्नका लागि अब हामीले चाहिँ अनुसन्धान उपकरणहरू खरिद गर्नु पर्यो भन्ने दोस्रो क्षेत्र भयो। अब तेस्रो क्षेत्र भनेको के हो भन्दाखेरि त्यो म आफैले ड्राफ्ट गरेको हुनाले र त्यो पारित गरेको हुनाले मलाई अहिले पनि याद छ। हामीले के भन्यौँ भने अब हाम्रो यो जुन पुरा परम्परागत कार्यशैली जुन छ यसमा आमूल परिवर्तन गर्नुपर्छ, अब स्मार्ट पुलिसिङ गर्नुपर्छ, प्रविधियुक्त पुलिसिङ गर्नुपर्छ। विदेशमा गरे जस्तो तपाईँले देख्नुहुन्छ नि, हुलका हुल पुलिस एकै ठाउँमा गस्ती गर्दैनन्, एउटा गाडी एउटा पुलिस हुन्छ।
हात हतियार खरिदको विषय अन्तर्राष्ट्रिय परराष्ट्र नीतिको सन्तुलनमा पनि संवेदनशील हुनुपर्दछ। विगतमा भारतले हतियार खरिदमा रुससँग 60% निर्भर परेकोले अहिले भारतले रुसको विरोध गर्न नसकेको पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले बताए। हतियार खरिदमा छिमेकी मुलुकहरू भारत, चीन लगायत फ्रान्स, बेल्जियमसँग पनि गर्न सकिने र यसमा आधुनिक प्रविधिको हतियार र ज्ञानका सम्बन्धमा नेपालका आर्मीहरू अनिवार्य जानकार हुनुपर्ने उनले बताए। अहिले पनि रसियनले सस्तोमा हेलिकप्टर दिने भनेर भने पनि अमेरिकाले पनि भित्रभित्र बार्गेनिङ गरिरहेको छ, हामीले बार्गेनिङ पावर बढाउनुपर्छ उनले भने। अमेरिकामै समेत चीनको प्रभाव बढिरहेकाले नेपालमा पनि यसको स्वाभाविक प्रभाव पर्ने उनको भनाइ छ।
इन्डियाले रुसको विरोध गर्न नसक्या, dependency 60% weapon from US, you के रसा भने हामीले पनि एउटा देशसँग पनि हतियार किन्यो भने के हुन्छ, स्पेयर पार्टमा उहीसँग भर परेर त्यो एक देशसँग मात्र हतियार किन्नु भनेको मिलिट्री एलायन्स जस्तै हो, डिपेन्डेन्सी एकातिर हुने भयो। हामीलाई diversification of weapon purchase so that we can चाहिँ एकातिर भर पर्नु पर्दैन। यसैले चाइनासँग पनि हतियार किन्नुपर्छ, इन्डियासँग, पाकिस्तानसँग, फ्रान्ससँग। How to control terrorist, त्यसको लागि त मोडर्न विपन को ज्ञान हुनु पर्यो, मोडर्न टेक्निकको ज्ञान हुनु पर्यो। यसैले मोडर्नाइजेसन अफ आर्मी र विपन्समा पनि लेटेस्ट जानकारी हुनैपर्छ, तर इकोनोमीको कस्टमा होइन। र दोस्रो कुरो के छ भन्दाखेरि एउटा देश मात्रमा हतियार किन्नु हुँदैन।
पछिल्लो समय विवादित अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुको एउटा कारण सोही बिचौलिया भट्टले पठाएको अनाधिकृत व्यक्तिलाई सेवा गरेको स्रोतले जनाएको छ। सोही व्यक्तिको संलग्नतामा करका दरहरू परिवर्तन गराइएको जनाइएको छ। ठेक्का पट्टामा मात्रै होइन, भट्टको नाम नेकपा एमाले र माओवादी केन्द्र एकीकरण गराउन समेत सहजीकरण गरेको जानकारहरू बताउँछन्। फलस्वरूप तत्कालीन ओली सरकारले उनका दाई सुशील भट्टलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत बनायो। एउटा बिचौलियाले देशका प्रमुख राजनीतिक दल र सरकार नै हल्लाउने कुरा निकै नै हास्यास्पद र लोक लज्जाको विषय बनेको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको बाटोमा अघि बढेर सरकारले 6 वर्ष यताकै महँगी र व्यापार घाटा पनि उत्तिकै बेहोरेको बेला हतियार खरिदको कुरा त्यसो त तत्कालै अघि नबढाउने बताएको छ। त्यही पनि जनतालाई एकथरी बाचा गरेर सरकारमा रहेकाहरूको ध्यान छानो र मानो भन्दा बेकम फुसे विषयमा जानु निकै नै खेदजनक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो, एबीसी टेलिभिजन, काठमाडौँ।